हेलो हेलो, नमस्ते सबैजनालाई। आज फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। यो तामझाम बोकेर म मिलमा जान लागेको तोरी पेलाउन। किनेर तोरीको तेल चाहिँ खासै ओरिजिनल हुँदैन, त्यो भएर हामीले तोरी नै किन्ने गर्छौँ अनि तोरी किनेर पेलाएर खाने गरेको छौँ। गाउँ पनि त्यस्तै हो। अनि चामल पनि धान कुटाएर पनि खाने गर्छौँ हामीले।
हेलो हेलो, अघि यो चाहिँ अब तोरी पेलाउँदाको भोलिपल्टको भिडियो हो। मैले त्यो भएर नै तोरी पेलाउन एकदम हतार गरेको थिएँ। यो चाहिँ हाम्रो काइँलो देवरको घर, काइँली देवरानीले व्रत राखेकी थिइन् पूर्णिमाको, त्यसको साङ्गे थियो। त्यो साङ्गेको भिडियो तपाईँहरूको अगाडि प्रस्तुत गर्न गइरहेको छु। बाहिर भान्साको बाहिरपट्टि चाहिँ आँगनमा भनौँ छतमा भनौँ साङ्गेको प्रोग्राम चलिरहेको थियो। भित्र भान्सा चाहिँ हामी तिनटी देउरानी जेठानी मात्रै थियौँ। भान्सा धेरै चाहिँ अब त्यो धेरै गेस्टहरू हुनुहुन्थेन, हामी घरको मात्रै थियौँ। त्यो भएर हामी आफ्नो काम बाँडे भाँडेर गरिराखेको थियौँ। कसैले तरकारी केलाइराखेको थियौँ, कसैले अब त्यस्तै त हो है, बाँडे भाँडेर काम गरिन्छ। अरूभन्दा पनि यस्तो घरको प्रोग्रामहरू भयो भने घरको सबैजना कामको व्यस्ततालाई छोडेर पनि आफ्नो एकछिन टाइम निकालेर आउनुहुन्छ। सबैसँग भेटघाट हुन्छ, रमाइलो हुन्छ, कुराकानी हुन्छ। यो भनेको नै एउटा रमाइलो पल हो कि मलाई त साह्रै रमाइलो लाग्छ। केटाकेटी पनि भाइ बहिनीहरू एकअर्कासँग भेट्छन्। अनि पूजा भ्याए धेरै टाइम लागेको थिएन, पूजा साङ्गे मात्र हो। खानपिन गरेर राति हामी त्यही 8 बजीतिर घर फर्किसकेको थियौँ। यो चाहिँ भोलिपल्ट भनौँ न, अब मैले चाहिँ 3 दिनको सानो सानो सुट गरेर एउटै भिडियोमा हजुरहरूलाई प्रस्तुत गरेको छु। यो चाहिँ अब तेस्रो दिनको भिडियो हो यो। यो भनौँ अब शुक्रबारको भिडियो हो यो। खास बिहिबार थियो साङ्गे। हामी भेरी पुल, भेरी नदीमा गएको थियौँ फुलपाती सेलाउन। बिहान 7:30 बजे करिब हामी पुगिसकेको थियौँ त्यहाँ। नदीको एकदम सुसैनो आवाज, के भनौँ, अर्को मन्द कस्तो मनपर्छ मलाई त। बगर यो बर्खामा चाहिँ पानी ओरैसम्म आउँछ है साथीहरू, जहाँ म उभिएको छु त्यहीँसम्म आउँछ यो। अहिले चाहिँ एकदम बर्खा छैन, त्यो भएर पानी नर्मलै छ। पारी चाहिँ अब त्यही त हो, मान्छेको जिन्दगीको अन्त्य हुने बगर त्यहाँ ल्याएर अन्तिम संस्कार गरिन्छ पारीपट्टि। हामी चाहिँ वारिपट्टि अब यहाँ प्रायः जसो फुलपातीहरू सेलाउन आउनुहुन्छ मान्छेहरू। घरमा पूजाआजा लगाउँदा जग्गाहरूमा बचेको जुन फुलपत्रहरू हुन्छन् खेर जानुभन्दा भनेर हामी सबै सामान, धेरै सामान थिएन, ठुलो पूजा पनि होइन, त्यो भएर दुईवटा कट्ठा मात्रै भएको थियो सामान। अनि देउरानीले चाहिँ फुलपाती सेलाउनुको लागि अब पूजाको तयारी गर्दै थियौँ दियो सियो सल्काएर। अनि हामी दियो सियो सल्काएर छिटै भ्याएको थियौँ त, धेरै लागेको थिएन। हामी 8 बजे लगभग घर फर्किसकेको थियौँ। 7:30 बजे त्यहाँ पुगेको थियौँ भनेपछि 8 बजे लगभग हामी घर फर्किसकेको थियौँ। अनि केटाकेटी पनि स्कुल जाने हतार नै थियो, अब फ्राइडे इक्जाम चलिरहेको केटाकेटीको, त्यो भएर। भिडियो मन परेमा लाइक गर्नुहोला, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सब्सक्राइब पक्कै पनि गरेर मलाई सपोर्ट गर्नुहोला। आजको लागि यति नै। Take care, bye.
हाम्रो हालत खराब छ त्यहाँ त्यहाँ गएर सबैजनाको। एकजना फतालो गयो नि हुन्छ।